हेलो फ्रेन्ड्स, नमस्ते। Welcome all of you to my channel. आजको डिस्कसनमा हामी चाहिँ अब राजनीतिसँग रिलेटेड कुरा गर्नेछौँ, यानि पोलिटिक्स, अब कन्टेक्स्ट टु नेपाल। र जसको लागि हामी अब इभेन प्रकाश झाको राजनीति मुभी जुन कि जुन 4, 2010तिर रिलिज भएको थियो, त्यसलाई अहिले पनि हामी कन्टेक्स्टलाइज गर्न सक्छौँ, नेपाली कन्टेक्स्ट या इन्डियन कन्टेक्स्ट साथीहरू चाहिँ। र अहिले हामी कहाँ अब भनौँ न चुनावको माहौल छ। अब नर्मली बिफोर इलेक्सन्स अब एउटा पोलिटिकल इक्वेसन भइरहेको हुन्छ भने इलेक्सनको मेन्डेट आइसकेपछि अब पब्लिकको कुन पार्टीमा बढी ट्रस्ट छ भन्दाखेरि त्यो आइसकेपछि फेरि अर्को गठबन्धन भइसकेको हुन्छ, जस्ट सरकार बनाउने भनेर। फेरि अर्को कुनै कुरा मिलेन भने सरकार फेरि ढलिहाल्ने, फेरि it's a common thing in our Nepali politics. अब पास्ट हामी डिस्कस गर्ने हो भने चाहिँ जस्तो नेपाली कङ्ग्रेस त्यस्तै नेकपा एमालेको चाहिँ विचारधारा अलग, तर उहाँहरूको दुई तिहाईको सरकार पनि भएकै हो। र त्यति मात्र होइन, फेरि अब इभन राष्ट्रिय स्वतन्त्र पार्टी पहिलाको चुनावमा फोर्थ लार्जेस्ट पार्टी भइसकेपछि पनि के भयो भने उहाँहरूको पनि के छ भने अब सत्तामै केन्द्रित भइराख्ने, फेरि सत्तामा जानु छ भने जस्तो कि अब रवि लामिछानेजी अब two time he became the home minister of Nepal, तर अनफर्चुनेट भन्नुपर्छ एउटा त 2 महिना पनि टिक्न सकेन, अर्को भनेको चाहिँ अब गठबन्धन ब्रेक हुँदाखेरि पनि he lose his post, we know it. तर एज अ होम मिनिस्टर भइसकेपछि पनि he could not do such a tangible जुन भन्छौँ हामी डिसिजन, त्यो गर्न सक्नु भएन। जस्तो कि अब तपाईँले याद होला आज रवि लामिछाने होम मिनिस्टर हुँदाखेरि पनि सांसद भवन अगाडि नै एकजना भनौँ न उहाँ अब because of certain stressful situation, financial stress या अरू स्ट्रेस सिचुएसनले गर्दा सुसाइड गर्नुभएको थियो, अब आत्मदाह गरेर। ओके, त्यस्तै धेरै केसहरू छ जस्तो उखु किसानको अब जुन एउटा जेन्युन माग थियो त्यो चाहिँ अब पुरा गर्न सकिन्थ्यो, विपक्ष पक्षमा हुँदाखेरि चाहिँ केही नबोल्ने, तर जब दुई तिहाईको सरकार यानि नेपाली कङ्ग्रेस र एमालेको सरकार भइसकेपछि उहाँहरू फेरि फुल चार्ज हुनुभयो विपक्षीको रूपमा। फेरि अर्को के भइदियो भने नेपालमा साथीहरू चाहिँ कि यहाँ जेनजी मुभमेन्ट अब हुन गयो, त्यो भनेको 2 दिन 4 दिनको लागि मात्र प्लान थिएन, त्यो भनेको 9-10 महिना अगाडिदेखि नै प्लान थियो होला जस्तो लाग्छ मलाई। ओके, तर त्यो जेनजी मुभमेन्टमा ठिक छ नेपाली कङ्ग्रेस र नेकपा एमाले यानि त्यतिखेर केपी शर्मा ओली प्राइम मिनिस्टर हुँदाखेरि त्यो गल्ती गरेकै हो कि त्यही दिन यदि केपी शर्मा ओलीले राजीनामा इथिकली दिएको भए चाहिँ यस्तो घटना पनि हुने थिएन, तर भइ नै हाल्यो। फेरि भद्र 24मा we know that कि अब संसद भवनदेखि लिएर तपाईँको हिल्टन होटल, अब त्यस्तै सुप्रिम कोर्ट, सपिङ कम्प्लेक्सहरू चाहिँ मतलब खरबौँको क्षति भयो साथीहरू चाहिँ। इभन हिल्टनको चाहिँ अब इन्सुरेन्सको इस्युज अहिले पनि सर्ट आउट हुन सकेका छैन, जसले गर्दा हामी कहाँ कस्तो छ भने जुन हामी कन्ट्री रिस्कको कुरा गर्छौँ कि बाहिर कोही इन्भेस्टर आयो भने चाहिँ they may not have in trust in our overall economy, त्यो जस्तो लाग्छ। अब फेरि नेपाली कङ्ग्रेसमा फेरि एउटा के चेन्ज आयो भने चाहिँ अब यङ भन्नुपर्छ, अब थापाजी अब प्रेसिडेन्ट हुनुभयो। अब फेरि अर्को हामीले एउटा जस्तो क्यापिटल बजेटिङमा पढाइरहेको हुन्छौँ कि जस्तो पुरानो मेसिन भइसकेको छ भने if we need more maintenance cost हामी के गर्छ भने we try to replace it. Okay, त्यस्तै एट the same time नयाँ मेसिन यदि हामीले जडान गरिरहेछौँ भने चाहिँ there might be the risk too, किनभने त्यो मेसिनको अब जडान गर्दाखेरि के प्रब्लम होला, के नमिल्ला, लेआउट नमिल्ला, त्यस्तै हुनसक्छ पोलिटिक्समा पनि साथीहरू चाहिँ। यदि पुराना नेताहरू हुनुहुन्छन् भने उहाँहरू चाहिँ अब एडभाइजरको रूपमा काम गर्न सक्नुहुन्छ आफ्नो पार्टीमा। अब एक्सपिरियन्स युथलाई अब पोलिटिक्समा अगाडि बढाउन सक्नुहुन्छ। तर फेरि कस्तो छ भने हामी कहाँ साथीहरू चाहिँ जस्तो कि अहिले अब बालनजी भनेको चाहिँ आफ्नो कार्यकाल एज अ मेयर पुरा नगर्नु र अर्को चाहिँ इभेन अब दुर्गा प्रसाईको पनि अर्को एउटा मुभमेन्ट भइरहेछ, जस्तो कि राजतन्त्र फर्काउने, राजतन्त्र भन्दा पनि अब हिन्दू राष्ट्र फर्काउने कि भनेर, that might be the threat to the अब कमिङ इलेक्सन भन्नुपर्छ, जुन कि अब भोलिदेखि उहाँहरूको के अब होला प्लान। अब बालेन शाहको चाहिँ फेरि कस्तो छ भने झापाबाट चाहिँ चुनाव लड्ने एगेन्स्ट केपी ओली, तर एकजना बालेन जितेर चाहिँ मेजोरिटी सिट त आउने छैन साथीहरू चाहिँ, यो चाहिँ हामी एजुम गरौँ। र अर्को चाहिँ जस्तो हिजै बालेन शाह वीरगन्ज पुग्दाखेरि जुन जमात जुन अब त्यहाँ उहाँको पछाडि चाहिँ उहाँहरूको पुगिराख्नु भएछ, त्यो भनेको चाहिँ हामी देख्न सक्छौँ कि लिट्रेसी रेट त्यतिकै कम छ। त्यो युथ फेरि कुन युथ जसमा चाहिँ फाइनेन्सियल लिट्रेसीदेखि लिएर तपाईँको एजुकेसनको कमी हुनु र सर्टेन त्यो भिडलाई जुटाउने पनि कस्तो हुन्छ भने त्यहाँ मैले लास्ट भिडियोमा पनि भनेको थिएँ कि फाइनेन्स भइरहेको हुन्छ साथीहरू चाहिँ। ओके, त्यसले गर्दा मलाई के लाग्छ भने साथीहरू चाहिँ यो आउँदो जुन अहिले जुन इलेक्सन अब फागुन 21 2082 सालमा चुनाव भयो भने त धेरै राम्रो भयो, तर कुनै पार्टीको पनि फेरि मेजोरिटी आएन भने जस्तो एजुम गरौँ कि नेपाली कङ्ग्रेस फेरि फर्स्ट आयो, फेरि फर्स्ट, सेकेन्डमा आइदियो फेरि एमाले आयो, थर्डमा फेरि अब रासपा आइ, राष्ट्रिय स्वतन्त्र पार्टी आउला या अरू पार्टी आउला, मधेस केन्द्रित दलहरूको आउला। तर जुन वेमा स्टेबल गभर्मेन्ट हुनुपर्ने हो, जस्तो कि हाम्रो छिमेकी अब इन्डियाकै इक्जाम्पल लिने हो भने थर्ड टाइम अब Narendra Modiji became the prime minister, that is the stable government. तर हामी कहाँ कस्तो छ भने 5 वर्षमा पहिला त एउटा सरकार नटिक्नु, वर्षमा चेन्ज फ्रिक्वेन्टली चेन्ज भइराख्ने, अर्को चाहिँ चुनाव गराउँदाखेरिको त्यत्रो अब भनौँ न अब खरबौँ खर्च हुँदाखेरि कसरी फाइनेन्स गर्न सक्छ त? That might be the जुन financial stressful situation for the overall economy भन्न सक्छौँ। एउटा त देश आफै ऋणमा डुबिया छ, झन् चुनावको भार भयो भने फेरि अब पोलिटिकल स्टेबिलिटी नआउला, फेरि स्थिति त्यही हुँदाखेरि कसो हो भने त्यो फेरि हामी एजुम गर्न सक्छौँ कि that might be the terrible situation. अब चुनाव हुनु राम्रो कुरो हो, तर अब पोलिटिकल पार्टिजहरूले जुन आफ्नो जुन अब उहाँहरूको जुन पब्लिस गर्नुहुन्छ, हामी यो गर्नेछौँ ऊ गर्नेछौँ, अब त्यो जमानादेखि गरिराख्नु भएको छ साथीहरू चाहिँ, लोकतन्त्र आएदेखि नै गरिराख्नु भएको छ। Okay, this will be the change. नेपालमा राजतन्त्र हटिसकेपछि अब जस्तो यो चेन्ज भइसक्यो, तर के चेन्ज भयो त साथीहरू चाहिँ? करप्सन त्यतिकै बढ्न गयो फेरि। अब हामी अब कुनै पनि सेक्टरमा त्यस्तो छैन, त्यो फाइनेन्सियल इन्स्टिट्युसन होस्, एकाडेमिक इन्स्टिट्युसन होस्, सबै लेभलको पोलिसी लेभल करप्सनहरू छन् सर, त्यसलाई मिटिगेट गर्न सक्नु पऱ्यो साथीहरू चाहिँ। जुन कि जेनजी मुभमेन्टको जेनजीको एउटा नाम मात्र बदनाम गरेको थियो साथीहरू चाहिँ, त्यो त एउटा कस्तो थियो भने जस्तो भाडामा ल्याएको गुन्डाहरूले देशमा अब उथलपुथल गराउनलाई जुन एउटा जुन ताण्डव गरेको थियो त्यो भन्न सक्छौँ साथीहरू चाहिँ। यही भन्दै म आजको भिडियोलाई यही कन्क्लुड गरेँ साथीहरू चाहिँ। आउँदो दिनमा हामी फेरि फर्दर नेपालमा भएको राजनीतिक अवस्था भनौँ र अरू जुन फाइनेन्स र इकोनोमिक्ससँग पनि कन्टेक्स्टलाई हामी जोड्न सक्छौँ। त्यही भन्दै म यो आजको कन्टेन्टलाई यहीँ कन्क्लुड गरेँ साथीहरू चाहिँ। यदि आजको कन्टेन्ट तपाईँलाई मन परेको छ भने प्लिज लाइक पनि गर्नुहोला र मेरो channel that is the finance guru Pawan Kumar झालाई subscribe पनि गर्नुहोला। Thank you all of you for watching this video. Please take care all of you. Thank you.